नमस्कार साथीहरू, आजको यो भिडियो तपाईको जीवन परिवर्तन गर्ने प्रेरणाको सन्देश लिएर आएको छ। यदि तपाई कहिल्यै निराश हुनुभएको छ, हार मान्न लागेको महसुस गर्नुभएको छ वा आफ्नो लक्ष्यबाट टाढा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। जीवनमा सफलता सजिलै प्राप्त हुँदैन, तर निरन्तर प्रयास, आत्मविश्वास र सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। आज हामी सिक्नेछौँ कसरी डरलाई जित्ने, असफलतालाई पाठमा बदल्ने र आफ्नो सपनातर्फ दृढतापूर्वक अघि बढ्ने। अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईभित्रको शक्ति जागृत गर्ने समय अब आएको छ। निकै पुरानो समयको घटना हो यो। कुनै ठाउँमा एकजना निकै असल मानिस बस्थे। उनी सबैसित असीम प्रेम गर्थे र सबै जीवप्रति उनका हृदयमा अपार करुणा झल्किरहन्थ्यो। उनका तिनै गुणबाट प्रसन्न भएर भगवानले उनी सामु आफ्ना दूत पठाए। ईश्वर तपाईसित अत्यन्त प्रसन्न हुनुहुन्छ, त्यसैले उहाँले मलाई यहाँ पठाउनु भएको हो। उहाँ तपाईलाई कुनै दिव्य शक्ति दिन चाहनुहुन्छ। देवदूतले भने, के तपाई मानिसहरूलाई रोगमुक्त गराउने शक्ति प्राप्त गर्न चाहनुहुन्छ? अहँ, ती असल मानिसले भने, कसलाई रोगमुक्त गर्ने हो भनेर भगवान स्वयंले निर्णय गरून् भन्न म चाहन्छु। देवदूतले भने, त्यसो भए तपाई पापीहरूलाई सद्मार्गमा फर्काउने शक्ति ग्रहण गर्नुहोस्। असल मानिसले भने, यो त तपाईहरू जस्ता देवदूतको काम हो। मलाई कसैले मसीहा ठानेर मेरो सम्मान गरोस् या मेरो मूर्ति बनोस् भन्ने म पटक्कै चाहन्न। तपाईले त मलाई संकटमा पारिदिनुभयो, देवदूतले भने, तपाईलाई कुनै शक्ति नदिई म स्वर्ग फिर्ता हुन सक्दिन। तपाईले कुनै शक्ति लिन चाहनु भएन भने बाध्य भएर म आफैले तपाईलाई कुनै शक्ति दिनुपर्ने हुन्छ। असल मानिसले एकछिन सोचे र भने, ठिक छ, त्यसो हो भने भगवानले मबाट जुनसुकै शुभ कर्म गराउन चाहन्छन् ती स्वयं घटित होऊन्। तिनमा मेरो हात भएको स्वयं म र अरू कसैले पनि चाल नपाउन्, किनकि म आफूमा दैवी शक्तिले युक्त भएको अहंकार पैदा नहोस् भन्ने चाहन्छु। तथास्तु, देवदूतले भने। उनले असल मानिसको छायालाई रोगमुक्त गर्ने दिव्य शक्तिबाट सम्पन्न गरिदिए। त्यसपछि ती असल मानिस जहाँ जहाँ गए, त्यहाँ मानिसहरू रोगमुक्त हुँदै गए। बञ्जर धरतीमा फूल फुल्न थाले र दुनियाँको जीवनमा वसन्त आयो। आफ्नो दिव्य शक्तिबारे अनभिज्ञ ती असल मानिसले वर्षौंसम्म टाढा टाढासम्मको यात्रा गरिरहे। उनको पछाडि उनको छायाले सधैँभरि ईश्वरीय इच्छालाई पूर्ण गरिरह्यो। उनलाई जीवनपर्यन्त यसको बोध भएन कि उनी ईश्वरका कति निकट थिए। प्रेरक प्रसंग, असल मानिस। निकै पुरानो समयको घटना हो यो। कुनै ठाउँमा एकजना निकै असल मानिस बस्थे। उनी सबैसित असीम प्रेम गर्थे र सबै जीवप्रति उनका हृदयमा अपार करुणा झल्किरहन्थ्यो। उनका तिनै गुणबाट प्रसन्न भएर भगवानले उनी सामु आफ्ना दूत पठाए। ईश्वर तपाईसित अत्यन्त प्रसन्न हुनुहुन्छ, त्यसैले उहाँले मलाई यहाँ पठाउनु भएको हो। उहाँ तपाईलाई कुनै दिव्य शक्ति दिन चाहनुहुन्छ। देवदूतले भने, के तपाई मानिसहरूलाई रोगमुक्त गराउने शक्ति प्राप्त गर्न चाहनुहुन्छ? अहँ, ती असल मानिसले भने, कसलाई रोगमुक्त गर्ने हो भनेर भगवान स्वयंले निर्णय गरून् भन्न म चाहन्छु। देवदूतले भने, त्यसो भए तपाई पापीहरूलाई सद्मार्गमा फर्काउने शक्ति ग्रहण गर्नुहोस्। असल मानिसले भने, यो त तपाईहरू जस्ता देवदूतको काम हो। मलाई कसैले मसीहा ठानेर मेरो सम्मान गरोस् या मेरो मूर्ति बनोस् भन्ने म पटक्कै चाहन्न। तपाईले त मलाई संकटमा पारिदिनुभयो, देवदूतले भने, तपाईलाई कुनै शक्ति नदिई म स्वर्ग फिर्ता हुन सक्दिन। तपाईले कुनै शक्ति लिन चाहनु भएन भने बाध्य भएर म आफैले तपाईलाई कुनै शक्ति दिनुपर्ने हुन्छ। असल मानिसले एकछिन सोचे र भने, ठिक छ, त्यसो हो भने भगवानले मबाट जुनसुकै शुभ कर्म गराउन चाहन्छन् ती स्वयं घटित होऊन्। तिनमा मेरो हात भएको स्वयं म र अरू कसैले पनि चाल नपाउन्, किनकि म आफूमा दैवी शक्तिले युक्त भएको अहंकार पैदा नहोस् भन्ने चाहन्छु। तथास्तु, देवदूतले भने। उनले असल मानिसको छायालाई रोगमुक्त गर्ने दिव्य शक्तिबाट सम्पन्न गरिदिए। त्यसपछि ती असल मानिस जहाँ जहाँ गए, त्यहाँ मानिसहरू रोगमुक्त हुँदै गए। बञ्जर धरतीमा फूल फुल्न थाले र दुनियाँको जीवनमा वसन्त आयो। आफ्नो दिव्य शक्तिबारे अनभिज्ञ ती असल मानिसले वर्षौंसम्म टाढा टाढासम्मको यात्रा गरिरहे। उनको पछाडि उनको छायाले सधैँभरि ईश्वरीय इच्छालाई पूर्ण गरिरह्यो। उनलाई जीवनपर्यन्त यसको बोध भएन कि उनी ईश्वरका कति निकट थिए। प्रेरक प्रसंग। प्रेरक प्रसंग, एउटा रोटी र सपना।
एकै गाउँका तीन मित्र सिद्ध गुरुबाट दीक्षित भएर गाउँ फर्किँदै थिए। गुरुले उनीहरूलाई आध्यात्मिक ज्ञानका साथमा व्यावहारिक ज्ञान पनि दिएका थिए। लामो यात्रासँगै अब उनीहरूलाई विश्राम गरेर मात्र अघि बढ्नुपर्छ भन्ने अनुभव भयो। उनीहरू एक स्थानमा रोकिए र खानाका लागि झोला खोले। झोलामा एउटा मात्र रोटी बचेको थियो। एउटा रोटी तीनजनालाई बाँड्दा कसैको पनि भोक नमेटिने हुनाले त्यसलाई तीनमध्ये एकले मात्र खानु उपयुक्त हुने सल्लाह तीन मित्रबीच भयो। सल्लाह त भयो, तर रोटी कसले खाने? यसमा भने धर्मसंकट उत्पन्न भयो। तीनैजनाले आध्यात्मिक ज्ञान प्राप्त गरेको हुनाले त्यसको निर्णय भगवानमाथि छाडिदिने सहमति भयो। भगवानले कुनै न कुनै इशारा पक्का गर्ने र त्यसै अनुसार कुनै एकले रोटी खाने सहमति उनीहरूबीच भयो। सहमतिपछि उनीहरू सुते। थाकेको हुनाले सबै एकैछिनमा भुसुक्क निदाए। दोस्रो दिन तीनै मित्र उठिसकेपछि पहिलो मित्रले भने, "राति मेरो सपनामा एक देवदूत आए। उनले मलाई पुरै स्वर्गको भ्रमण गराइसकेपछि प्रसाद स्वरूप एउटा रोटी खान दिए।" पहिलो मित्रको भनाई राम्ररी पूरा नहुँदै दोस्रो मित्रले भने, "आहा, कति अनौठो कुरा! मैले पनि ठिक त्यस्तै सपना देखेको थिएँ।" अन्त्यमा एक महात्माले भने, "बाबु, तिमीले जीवनभर अरूको भलाइको काम गरेका छौ, त्यसैले यो रोटीमा तिम्रै हक छ।" तेस्रो मित्र चुपचाप दुवैका कुरा सुनिरहेका थिए। "तिमीले चाहिँ कस्तो सपना देख्यौ?" पहिलो मित्रले प्रश्न गरे। उनले भने, "मैले कुनै सपना र महात्मा केही देखिन, तर राति निद्राबाट ब्युजिएको बेला मैले रोटी खाइदिएँ।" दुवै मित्रले रिसले आगो हुँदै प्रश्न गरे, "यस्तो गर्दा तिमीलाई लाज लागेन? हामीलाई किन बताएनौ यसबारे?" तेस्रो मित्रले भने, "कसरी बताउनु? तिमीहरू दुवै आआफ्नो सपनामा त्यति टाढा जो पुगेका थियौ। अनि गुरुले हामीलाई व्यावहारिक बन्नु भन्ने शिक्षा पनि त दिनुभएको थियो। यहाँ बसेर सपना देखेर भोक भोकै मर्नुभन्दा त रोटी खानु नै व्यावहारिक बन्नु होइन र?" प्रेरक प्रसङ्ग, लक्ष्यमा पुग्ने बाटो। एकपटक स्वामी विवेकानन्दको आश्रममा दुखी जस्ता देखिने एक व्यक्ति आए। उनले आउनासाथ स्वामीजीको पाउमा परेर आफ्नो समस्या बताए। आफू पढेलेखेको र मेहनती हुँदाहुँदै पनि सफल हुन नसकेको उनको गुनासो थियो। विवेकानन्दले उनको समस्या बुझे। उनले ती आगन्तुकलाई एकछिन आफ्नो कुकुर डुलाएर आएपछि मात्र यसबारे कुरा गर्ने बताएर कुकुर जिम्मा लगाइदिए। ती आगन्तुक पनि अचम्म मान्दै विवेकानन्दको घरेलु कुकुर लिएर बाहिर निस्किए। कुकुर डुलाएर केही समयपछि ती व्यक्ति आश्रममा फर्किए। फर्किँदा उनी खासै थकित देखिन्नथे भने कुकुर चाहिँ निकै थकित देखिन्थ्यो। विवेकानन्दले ती आगन्तुकसित यसको रहस्यबारे जिज्ञासा राखे। उनको जिज्ञासा सुनेपछि ती आगन्तुकले भने, "स्वामीजी, बाहिर डुलाउन लाँदा म सिधा बाटोबाट हिँडिरहेँ, तर यो कुकुर चाहिँ कहिले यो कुना त कहिले ऊ कुना गर्दै बाटामा भेटिएका कुकुरको पछाडि पछाडि दौडिरह्यो। कैयौंसँग त यसले झगडा पनि गर्यो। त्यसैले यो निकै थकित देखिन्छ। तर म भने सिधा बाटो हिँडिरहेको हुनाले खासै थाकेको छैन।" विवेकानन्दले हल्का मुस्कुराउँदै भने, "यो नै तिम्रो प्रश्नको जवाफ हो। तिम्रो लक्ष्य पनि नजिकै छ, त्यो धेरै टाढा छैन। तर तिमी सिधा लक्ष्यतिर अघि बढ्नुको साटो अन्य मानिसको पछि पछि दौडिरहन्छौ, जसले गर्दा तिम्रो लक्ष्य तिमीबाट टाढा पुगिरहेको हुन्छ। त्यसैले तिमी आफूलाई असफल, अभागी र भगवानबाट ठगिएको ठानेर आफैमाथि अन्याय गरिरहेका छौ।
प्रेरक प्रसङ्ग, मर्दा साथमा लान नपाइने सम्पत्ति। एकपटक गुरु नानक यात्राका क्रममा एउटा नौलो राज्यमा पुगे। त्यहाँका राजा जनतालाई सताउने, उनीहरूको सम्पत्ति हडप्ने जस्ता कार्यमा अलि बदनाम छन् भन्ने उनले सुनेका थिए। राजाले पनि गुरु नानकको नाम र महानताबारे सुनेका थिए। त्यसैले उनी गुरु नानकलाई भेट्न उनी बसेकै स्थानमा आए। कुराकानीका क्रममा गुरु नानकले राजासित केही पत्थर धरौटी राखेर आफूलाई रकम दिन अनुरोध गरे। गुरु नानकको अनुरोध सुनेपछि राजाले भने, "हुन्छ महात्मा, तपाईंले भने जस्तै धरौटी राखेर रकम दिन कुनै समस्या छैन, म व्यवस्था मिलाइदिन्छु। तर हजुर यी पत्थर लिन कहिले आउनुहुन्छ?" गुरु नानकले भने, "म फकीर जस्तो मानिस, घुम्दा घुम्दै कता पुग्छु पत्तो हुँदैन। म यो फिर्ता लिन आउन भ्याउँदिन। म तपाईंभन्दा अगाडि नै यो संसार छाडेर गइसकेको हुनेछु। त्यसैले जब तपाईं यो संसार छाडेर आउनुहुन्छ अनि मेरा यी पत्थर पनि उतै ल्याइदिनु, म उतै लिउँला नि, हुन्न?" गुरु नानकका कुरा सुनेपछि छक्क पर्दै राजाले भने, "हजुर के भन्दै हुनुहुन्छ गुरु? कहीँ मरेर गएका मानिसले पनि साथमा यी पत्थर, धन सम्पत्ति लिएर जान सक्छन् त?" राजाका कुरा सुनेपछि हल्का मुस्कुराउँदै गुरु नानकले भने, "मरेर जाँदा साथमा लान नसकिने भए तपाईं अहिले सम्पत्ति थुपार्न किन यत्रो मरिहत्ते गर्दै हुनुहुन्छ त?" गुरु नानकका कुरा सुनेपछि राजा झसङ्ग भए। उनले गुरु नानकसित माफी मागे र त्यस दिनदेखि उनले जनतालाई कहिल्यै सताएनन्।
अर्को कथा, 4 आनाको ज्ञान। आचार्य रामतीर्थ एकपटक गंगा किनार घुम्ने विचारले ऋषिकेश गए। गंगा किनारमा घुम्दै गर्दा उनले एक साधु आरामले बसिरहेको देखे। साधुलाई देखेपछि रामतीर्थको मनमा अचानक एउटा विचार आयो। उनलाई साधु बाबासित कुराकानी गर्ने रहर जाग्यो। साधुको नजिकै पुगेपछि उनले सोधे, "बाबा, तपाईँ सन्यासी बनेको कति वर्ष भयो?" "त्यस्तै 40 वर्ष भयो होला बालक," साधुले जवाफ दिए। "अनि यी 40 वर्षमा तपाईँले के के प्राप्त गर्नुभयो त बाबा?" रामतीर्थले साधुलाई प्रश्न गरे। "यो देख्दैछौ?" गंगातिर इसारा गरेर साधुले बडो गर्वले भने, "यदि मैले चाहे भने म यो गंगाको पानीको एक छेउबाट हिँडेरै अर्को छेउसम्म जान सक्छु।" "त्यसो भए त त्यो छेउबाट यो छेउसम्म फर्केर आउन पनि सक्नुहुन्छ होला, होइन बाबा?" रामतीर्थले फेरि प्रश्न गरे। "हो, बिल्कुल आउन सक्छु। तिमी हेर्न चाहन्छौ भने म हिँडेर देखाउन पनि सक्छु।" साधुको गर्धन गर्वले तन्कियो। "यसबाहेक अरू के के गर्न सक्नुहुन्छ बाबा तपाईँ?" रामतीर्थले फेरि प्रश्न गरे। "के तिमीले यसलाई सजिलो काम सम्झेका छौ?" रामतीर्थको प्रश्नमाथि प्रश्न सोध्ने शैलीबाट तिलमिलाएका साधुले तीखो स्वरमा प्रश्न गरे। रामतीर्थ साधुको कुरा सुनेर मुसुक्क मुस्कुराए र भने, "मेरो कुराले तपाईँको आत्मसम्मानमा ठेस पुगेको भए मलाई माफ गर्नुस् बाबा, म तपाईँलाई दुखी बनाउन चाहन्न। तर बाबा, मेरो विचारमा तपाईँले आफ्नो 40 वर्ष त्यत्तिकै गुमाउनु भएछ, किनकि यो नदी डुङ्गा चढेर पनि पार गर्न सकिन्छ। उता जाँदा 2 आना र उताबाट यता फर्किँदा 2 आना तिरेर एकैछिनमा यो नदी पार गर्न सकिन्छ। 40 वर्षमा तपाईँले केवल त्यही प्राप्त गर्नुभएछ जुन कुनै मानिसले जम्मा 4 आना खर्च गरेर पाउन सक्छ। त्यसैले बाबा, तपाईँले ज्ञानको सागरमा गोता लगाउनुभयो, तर मोतीको ठाउँमा ढुङ्गा टिपेर ल्याउनुभयो।" रामतीर्थको कुराले साधु बाबा अवाक बने। अर्को कथा, प्रेरक प्रसंग, ढन्टुवा विद्यार्थीको परीक्षा। एकपटक एउटा कलेजका चारजना विद्यार्थी परीक्षाको अघिल्लो रात ढिलोसम्म पार्टी गरेर रमाए। मन मिल्ने साथीसित राम्रो समय बिताउन पाउँदा र आफूले चाहे जस्तो खानपिन गरेर रमाउन पाउँदा उनीहरू निकै खुसी भए। तिनले भोलिपल्ट परीक्षा छ भन्ने पनि भुसुक्क बिर्सिए। जब बिहान भयो, तब मात्र उनीहरू झल्यास्स भए। सबैले आज परीक्षा छ भन्ने सम्झिए। त्यसपछि चारैजनाले आजको परीक्षाबाट छुटकारा पाउन एउटा कथा जन्माए। उनीहरूले आफ्ना हात, शरीर र अनुहारमा ग्रिज र फोहोर मैला दले अनि कलेजका प्राचार्य सामु उपस्थित भए। उनीहरूमध्ये एकले भने, "सर, हामी चारैजना हिजो एउटा विवाहको पार्टीमा गएका थियौं। पार्टीबाट फर्किँदा अचानक हाम्रो गाडीको टायर पड्क्यो अनि पुरै बाटा भई गाडी धकेल्नु पर्यो। हामी सिधै यहीँ आउँदैछौँ।" उनीहरूको अवस्था देखेपछि प्राचार्यले भने, "ओहो, तिमीहरूमाथि त ठूलै विपद आइपरेछ। परीक्षाको चिन्ता नगर। अहिले घर गएर आराम गर। परीक्षाको तयारी गर। आजको परीक्षा 3 दिनपछि दिने व्यवस्था मिलाइदिन्छु। अबको 3 दिनपछि मलाई भेट्नु।" आफ्नो योजना सफल भएकामा चारैजना भित्रभित्रै मक्ख परे, तर आफ्नो खुसी दबाएरै भने, "हाम्रो मर्का बुझिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर। हामी 3 दिनपछि हजुरलाई भेट्नेछौँ।" उनीहरू त्यहाँबाट बिदा भएर घरतिर लागे। घर फर्केपछि उनीहरूले मन लगाएर परीक्षाको तयारी गरे र 3 दिनपछि प्राचार्य सामु उपस्थित भए। राम्रो तयारी गरेकाले उनीहरू आत्मविश्वासी पनि देखिन्थे। प्राचार्यले उनीहरूलाई परीक्षाका लागि अलग अलग चार कोठामा राखे र प्रश्नपत्र वितरण गरे। जब प्रश्नपत्र हेरे, तब उनीहरू एकाएक छस्किए। अब भने उनीहरूलाई आफूहरूको झुटको पर्दा खुल्ने निश्चित भयो। प्रश्नपत्रमा यस्तो सोधिएको थियो। 1, तपाईँको नाम, 1 अङ्क। 2, गाडीको कुन चाहिँ टायर पड्केको थियो, 99 अङ्क। अर्को कथा, गुरुलाई शिष्यको पत्र। पूजनीय गुरु, म तपाईँको शिष्य सन्तु हुँ। सायद तपाईँलाई मेरो नाम याद नहोला। केही छैन, हामी जस्ता विद्यार्थीको नाम कसले पो याद राख्ला र? यो चिठी म तपाईँलाई हुलाकी दाइबाट लेखाउँदैछु। गुरु, म तपाईँको स्कुलमा भर्ना हुँदा 6 वर्षको थिएँ। मेरा पिताले ठूलो सपना देखेर मलाई तपाईँको स्कुलमा भर्ना गर्नुभएको थियो। उहाँ आफ्नो छोरो आफू जस्तो मजदुरी गर्न विवश हुनु नपरोस्, उसले पढे लेखेर कुनै राम्रो काम गरोस् र सजिलोसँग साँझ बिहान हातमुख जोड्न सकोस् भन्ने सामान्य सपना देख्नुभएको थियो। तर गुरु, तपाईँले उहाँको सपना चकनाचुर पारिदिनुभयो। आज म पनि उहाँले जस्तै मजदुरी गर्छु। मेरा सन्तान कैयौँ दिन भोको पेट सुत्न विवश छन्। म मेरा पिताभन्दा पनि गरिब भएको छु। सायद तपाईँलाई म यो सब किन बताइरहेको छु भन्ने लागिरहेको होला, तर मेरो यो हालतको जिम्मेवार तपाईँ हुनुहुन्छ। मलाई स्कुल आउँदा रमाइलो लाग्थ्यो। म खुब मन लगाएर पढ्न चाहन्थेँ। पढेपछि ठूलो मान्छे बनिन्छ, पेटभरि खान पाइन्छ भन्ने मेरो मनमा कताबाट हो घुसेको थियो। तर स्कुलमा कहिल्यै पढाइ हुँदैनथ्यो। तपाईँ र तपाईँका सहकर्मी अन्य गुरुहरू कैयौँ दिनसम्म स्कुल नै आउनुहुन्नथ्यो। आए पनि हाजिरी गरेर गायब हुनुहुन्थ्यो। हामीले हिम्मत गरेर स्कुल किन आउनु भएन भनेर सोध्यौँ भने काम थियो भन्नुहुन्थ्यो। आज मलाई सोध्न मन छ, के तपाईँको त्यो काम हामी गरिब बालबालिकालाई पढाउनुभन्दा पनि ठूलो थियो, हो? तपाईँले हामीलाई किन पढाउनु भएन गुरु?
तपाईंको स्कुलमा पढ्ने बालक किन आज पनि मजदुरीबाट माथि उठ्न सकेन र एउटा चिठी पनि अरूको हातबाट लेखाउन विवश छ? के तपाईं आज मलाई त्यो शिक्षा दिन सक्नुहुन्छ? के तपाईं मेरो बाल्यकाल फिर्ता गर्न सक्नुहुन्छ? सक्नुहुन्न, होइन त? जब फिर्ता गर्न सक्नुहुन्न भने खोस्नुभयो चाहिँ किन? गुरु, तपाईंसित अनुरोध छ, कृपया आज तपाईंको स्कुलमा जति बालबालिका छन्, तिनलाई लेखपढ गर्न सिकाउनुहोस्। तपाईं बाहेक उनीहरूको अर्को कोही छैन। उनीहरूको भरोसा नतोड्नुहोस्। उनीहरूको भविष्य अन्ध्यारो नबनाइदिनुहोस्, गुरु। हजुरको विद्यार्थी सन्तु। अर्को कथा, गुरुको सम्मान। एकपटक भारतको गुजरात सहरको राजकोट जिल्लाको काठियावाडा राज्यमा प्रजा परिषदको अधिवेशन चलिरहेको थियो। मञ्चमा महात्मा गान्धी र अन्य ठूला नेता बसिरहेका थिए। कोही भाषण गर्दै थिए। मञ्चमा बसिरहेका गान्धी दर्शकका रूपमा उपस्थित जनसमुदायलाई ध्यानपूर्वक हेर्दै थिए। अचानक उनको दृष्टि केही पर दर्शक दीर्घामा बसेका एक वृद्धमाथि पर्यो। उनले तुरुन्तै ती वृद्धलाई चिने। उनी अरू कोही नभई गान्धीका प्राथमिक तहका शिक्षक थिए। गुरुलाई दर्शक दीर्घामा बसिरहेको देखेपछि गान्धी तुरुन्तै मञ्चबाट तल ओर्लिए र गुरु भएको स्थानमा पुगे। गान्धीले गुरुलाई प्रणाम गर्दै उनको पाउ स्पर्श गरे। आराम कुशलको सोधपुछपछि गान्धी गुरुसँगै भुइँमा बसे। गान्धीको सरलता देखेर गुरु भावविभोर भए। उनले गान्धीलाई भने, "अब तपाईं एक ठूला नेता भइसक्नुभयो, त्यसैले तपाईं यहाँ बस्नु ठिक हुँदैन, माथि मञ्चमै जानुहोस्।" गुरुको भनाइ सुनेपछि गान्धीले भने, "म जे जे भए पनि आखिर तपाईंको शिष्य हुँ र जहिल्यै शिष्य नै रहनेछु, त्यसैले म तपाईंसँगै बस्छु।" गान्धी पुरै कार्यक्रमभर गुरुसँगै दर्शक दीर्घामा बसे। जब कार्यक्रम समाप्त भयो, तब गान्धीका वृद्ध गुरुले उनलाई आशीर्वाद दिँदै भने, "तपाईं जस्तो विनम्र र अहंकार रहित व्यक्ति सायद यस संसारमा कोही छैन होला। सायद यही गुणले गर्दा नै तपाईं आज यति ठूलो नेता बन्नुभएको छ। तपाईंको जहिल्यै मंगल होस्।"